यस वर्षको मनसुनमा कोशी प्रदेश र मधेश प्रदेश बढी प्रभावित हुने अनुमान गरिएको छ। गृह मन्त्रालयको राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबैभन्दा बढी कोशी र त्यसपछि मधेश प्रदेश प्रभावित हुने अनुमान गरेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
तेस्रोमा लुम्बिनी प्रदेश पनि प्रभावित हुने प्राधिकरणको अनुमान रहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलको मनसुन अवधिमा कोशीमा 1,13,000 परिवारका झण्डै 5 लाख मानिस विपदबाट कुनै न कुनै रूपमा प्रभावित हुने अनुमान गरिएको जानकारी दिए। बढी पानी पनि सोही क्षेत्रमा पर्ने र बाढी पहिरो तथा डुबानका घटना हुन सक्ने अनुमान गरिएको उनले बताएका छन्। कोशीमा 22,000 घर प्रत्यक्ष प्रभावित हुने तथा 5,000 परिवारलाई राहत र उद्धार गर्नुपर्ने अवस्था आउन सक्ने अनुमान गरिएको छ। त्यसपछि मधेश प्रदेशमा 98,000 घर परिवारका 4,30,000 मानिस प्रभावित हुने अनुमान गरिएको छ। कुल 20,000 प्रत्यक्ष प्रभावित हुने तथा 4,000 घर परिवारलाई राहत र उद्धार गर्नुपर्ने अवस्था आउन सक्ने प्राधिकरणको आकलन छ। तेस्रोमा लुम्बिनी प्रदेशका 77,000 घरका 3,36,558 व्यक्ति प्रभावित हुने अनुमान गरिएको छ। उक्त प्रदेशमा 15,000 परिवार प्रत्यक्ष प्रभावित हुने र 3,000लाई उद्धार र राहतको आवश्यकता पर्न सक्ने अनुमान गरिएको प्राधिकरणले जनाएको छ। बागमती प्रदेशमा 33,371 घर परिवारका 1,46,000, गण्डकी प्रदेशका 25,000 घर परिवारका 1,10,554, कर्णाली प्रदेशमा 11,548 घर परिवारका 50,464 मानिस प्रभावित हुने अनुमान गरिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा 53,000 घर परिवारका 2,33,190 व्यक्ति कुनै न कुनै रूपमा विपदबाट प्रभावित हुने र त्यसमध्ये 5,000 घर परिवारलाई प्रत्यक्ष प्रभावित भई 1,500 घरलाई प्रत्यक्ष राहत र उद्धार गर्नुपर्ने अवस्था आउन सक्ने अनुमान छ। विभिन्न विश्लेषणका आधारमा उक्त अनुमान गरी सोही अनुसार प्रतिकार्यका लागि राष्ट्र योजना बनाएर विपद व्यवस्थापनको पूर्व तयारी गरिरहेको प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले बताएका छन्। यसपटक सरकारले गृह मन्त्रालयमा कमान्ड सेन्टर स्थापना गरी विभिन्न व्यवस्थापन कार्य अघि बढाएको छ। विपद क्षेत्रमा आधा घण्टामा टोली पुग्ने गरी तयार गरिएको गृह मन्त्रालयले जनाइसकेको छ।